न्यारेसन भनेको के होला? यसलाई रिपोर्टेड स्पिच पनि भन्ने गरिन्छ हो। Narration or reported speech. Yeah, NARRATION, narration. Or it is also called, this narration is also called reported speech. Reported speech. Okay. Reported speech भन्ने पनि गरिन्छ यसलाई। Reported speech means when we report something, that speech is reported speech. Okay. कुनै पनि कसैले भनेको कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने त्यसलाई हामी खासमा reported speech, this is called reported speech. So here अब हामीले reported speech or narration, narration भनेको भनाइ, कथनलाई हामी न्यारेसन भन्ने गर्छौँ। भनाइ वा कथन, कसैले भनेको कुरालाई हामीले न्यारेसन भन्छौँ। न्यारेट मिन्स बताउनु, बताउनु भन्ने हुन्छ, कुनै कुरा बताउनु। ओके, जस्तो फर इक्जाम्पल यो Ram said to me, कुनै एउटा राम भन्ने व्यक्तिले हामीलाई केही कुरा भन्यो। Suppose Ram said to me, रामले मलाई भन्यो, रामले मलाई भन्यो, you are lucky. Yeah, you are lucky. Ram said to me, you are lucky. रामले मलाई भन्यो, you are lucky. This speech is in direct speech. रामले भनेको कुरालाई हामीले जस्ताको तस्तै लेख्नु पर्यो भने this speech becomes direct speech. So Ram said to me, रामले मलाई भन्यो, you are lucky, तपाईँ लक्की हुनुहुन्छ अर्थात् तपाईँ भाग्यमानी हुनुहुन्छ भनेर सपोज रामले भन्यो हामीलाई। अब यो कुरालाई हामीले अन्यत्र भन्नु पर्यो, रामले भनेको कुरालाई अन्यत्र भन्नु पर्यो भने त्यो स्पिच हुन्छ indirect. Okay, speech becomes indirect. So एक कुरालाई हामीले Ram said to me you are lucky भनेर हुँदैन। अब यदि हामीले रामले हामीलाई भनेको कुरा suppose we have to tell these things to other people, then the speech becomes indirect. We should not use said to here. We should use told. Ram told me. Yeah, Ram told me in indirect speech. In indirect speech, we use told here. This told is used in indirect speech. Ram told me. After that, this comma and inverted comma and comma. We should remove comma and inverted comma. In place of comma and inverted comma, we should use that. Ram told me that. So especially who is lucky here? You means me. So I was lucky. That I was L-U-C-K-Y, lucky. यसरी हामीले कसैले हामीलाई भनेको कुरा, कसैले हामीलाई सपोज you are lucky भन्यो भने, ओके, हामीले यो कुरालाई अन्यत्र भन्नु पर्यो भने Ram told me that I was lucky भन्नुपर्छ। ओके, त्यसरी यसैलाई हामीले नेगेटिभ बनाउनु पर्यो। ल, ओके, नेगेटिभमा छ भने you are not lucky भन्यो भने के भन्ने? ल, रामले फेरि के भन्यो? ल, डाइरेक्ट स्पिच है त। ल, तर हामीले सामान्यतया डाइरेक्ट र इन्डाइरेक्ट स्पिच गरेर स्पिच दुई प्रकारको हुने गर्दछ। जस्तो राम भन्ने व्यक्तिले हामीलाई के भन्यो? Ram said to me, Ram
You
you भन्यो है, you are not lucky भन्यो।
are beautiful.
सपोज तपाईँ लक्की हुनुहुन्न, you are not अथवा you aren't lucky, तपाईँ त लक्की हुनुहुँदो रहेछ अथवा हुनुहुन्न भनेर भन्यो। ल, रामले त मलाई यसो भन्यो भनेर रामले भनेको कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने यो speech it becomes what? Indirect.
Ram told to me.
Yeah, Ram told me
You wasn't lucky.
I wasn't lucky. Yeah,
You wasn't.
Ram told me that. Ram
Ram told me that
I wasn't
I wasn't lucky.
I wasn't
Lucky. So हामीले कसैले हामीलाई भनेको कुरा हामीले अन्यत्र भन्नु पर्यो भने त्यो स्पिच रिपोर्टेड स्पिच हुन्छ। मतलब अन्यत्र कतै रिपोर्ट गर्नु, कुनै पनि स्पिचलाई अन्यत्र रिपोर्ट गर्नु पर्यो भने यो इन्डाइरेक्ट स्पिच हुने गर्दछ। सो हामीले इन्डाइरेक्ट स्पिचमा टोल्डको युज गर्नु पर्यो। यदि यहाँ अब्जेक्ट छ भने टोल्ड, अब्जेक्ट छैन भने त सेड, सेड that मात्रै गर्दा पनि हुन्छ, या राम सेड that मात्रै गर्दा पनि हुन्छ कहिलेकाहीँ है। सो यहाँ सेड टु मी भनेको छ, यु छ, त्यस कारणले गर्दा टोल्ड गर्नु पर्यो। Ram told me that I wasn't lucky. So यो असर्टिभ अर्थात् in affirmative and negative सेन्टेन्सलाई चेन्ज गर्दा कसैले हामीलाई अफर्मेटिभ सेन्टेन्समा केही कुरा भनिरहेको छ भने त्यो सेन्टेन्सलाई हामीले अन्यत्र अरू कसैलाई बताउनु पर्यो, इन्डाइरेक्ट स्पिच हुन्छ यो। यस्तो अवस्थामा हामीले असर्टिभ अर्थात् असर्टिभ भन्नाले अफर्मेटिभ र नेगेटिभ सेन्टेन्समा कमा र इन्भर्टेड कमाको सट्टामा द्याटको प्रयोग गरिन्छ। ओके, द्याटको प्रयोग गरिन्छ। त्यसै गरी सेकेन्ड पर्सन, सेकेन्ड पर्सन जहिले पनि अब्जेक्ट अनुसार चेन्ज हुन्छ है। सेकेन्ड पर्सन अब्जेक्ट अनुसार, फर्स्ट पर्सन सब्जेक्ट अनुसार, थर्ड पर्सन नो चेन्ज भन्ने हुन्छ। सो युलाई हामीले मी अनुसार, यु भनेको मी हो। So Ram told me that I was lucky. Is am are छ भने वाज वेयरमा लिनु पर्यो। अक्सर इन्डाइरेक्ट स्पिच कसैले केही कुरा पहिले भनिसकेपछि कसैले भनेको कुरा डाइरेक्ट स्पिच, जहिले पनि डाइरेक्ट स्पिच भन्नाले हामीले कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्नु, जस्ताको तस्तै व्यक्त गर्नु डाइरेक्ट स्पिच हुन्छ। र कसैले केही कुरा भनिसकेपछि त्यही कुरालाई अरू कसैलाई भन्नु पर्यो भने स्पिच स्वतः पास्ट भइहाल्छ, मतलब त्यो पहिले भनेको स्पिच पास्ट भइहाल्छ। त्यसैले हामी भन्ने गर्छौँ लगभग almost all the sentences or all the speech is you know becomes it is you know in present form in direct speech and it is used in past form in indirect speech. Almost all sentences or almost all expressions what we speak, they are in direct speech at first, and when these things, especially these things which are spoken, when these things are told to other persons or other people, then that speech becomes indirect speech and it becomes past tense. है, जस्तो अहिले नै हामीले यहाँ कुरा गरिरहेको कुरा, यहाँ बोलिरहेको कुरा, हामीले एकअर्कामा कुरा गरिरहे, हामी जो बोलिरहेका छौँ, जे कुरा बोलिरहेका छौँ, यही कुरा तुरुन्त केही क्षणपछि अर्कोलाई भन्दा यो अहिले बोलेको कुरा पास्ट भइहाल्छ, त्यसलाई पास्टमा भन्नुपर्ने हुन्छ। त्यसैले अलमोस्ट अल सेन्टेन्सेस या expressions used in direct speech are change into indirect speech. ल, त्यसै गरी Ram told me that I wasn't lucky भयो है त। अब नेक्स्ट यो अफर्मेटिभ र नेगेटिभमा के युज गरिँदो रहेछ? कमा इन्भर्टेड कमाको सट्टामा द्याट प्रयोग गरिँदो रहेछ। अब सधैँ अफर्मेटिभ र नेगेटिभ मात्र त हुँदैन। जस्तो Ram said to me you are lucky, Ram told me that I was lucky, comma inverted कमाको सट्टामा that. Ram said to me you aren't lucky, Ram told me that I wasn't lucky. अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? ल, Ram said to me you are lucky नभएर, Ram said to me you are lucky नभएर यहाँ के भयो? सपोज are you lucky भयो। ल, are you LUCKY lucky, ल यसो भयो। How can we make indirect speech?
Ram told me that हुँदैन?
या कसैले हामीलाई क्वेसन गर्ने बित्तिकै टोल्ड नभएर त्यो सेड टुलाई आस्क्डमा लैजानु पर्यो वा इन्क्वायर्डमा लैजानुपर्छ है। Ram said to me are you lucky, के तिमी लक्की छौ भन्यो भने हामीले कसैले हामीलाई क्वेसन गरेको हो नि त यो। सो हामीले के भन्नु पर्यो? राम आस्क्ड मी गर्नु पर्यो। अब यहाँ द्याटले काम गर्दैन। ओके, हामी यहाँ नम्बर थ्रीमा छौँ। ओके, थ्रीमा, नम्बर थ्री भन्नाले यो इन्ट्रोगेटिभ यस नो क्वेसनमा छ, are you lucky, what do you do? Ram asked me that गर्ने त द्याट गर्न मिल्दैन, द्याट गर्न मिल्दैन। That affirmative र नेगेटिभमा मात्रै गर्ने हो। कसैले हामीलाई अफर्मेटिभ वा नेगेटिभ, ओके, अफर्मेटिभ वा नेगेटिभ एक्सप्रेसन भनेको छ, एक्सप्रेसन अर्थात् नेगेटिभ वा अफर्मेटिभ सेन्टेन्स युज गरेर केही कुरा भनेको छ भने मात्रै द्याट हो। नम्बर थ्रीमा त are you lucky, तपाईँ लक्की हुनुहुन्छ?
वाज मी लकी हुन्छ होला सर कि कस्तो?
कसरी भन्ने? ल ल, राम भन्ने व्यक्तिले मलाई के भन्यो, म अघि भेट भयो, रामले मलाई भन्यो Are you lucky भन्यो। Are you lucky भन्यो भने मैले त्यही हजुरहरूलाई भन्नु पर्यो भने Ram asked me if I was lucky भन्नुपर्छ।
Ram asked me. If से हो।
राख्ने If, yeah, if I was
I was lucky.
कि त मैले यहाँ के भन्न सक्छु? वेदर भन्न सकिन्छ, WHETH, whether I was lucky भने पनि हुन्छ। सो यदि if there is yes no question, if someone is saying, if someone is using yes no question, then that yes no question is changed into affirmative, but conjunction is conjunction को रूपमा as a conjunction if or whether is used here, not that. Thatले जोड्ने भनेको त अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सलाई मात्रै हो। नम्बर 3 को इन्ट्रोगेटिभ सेन्टेन्सलाई इफ अथवा वेदरले जोडिन्छ है त। ल, if I was lucky.
यसको फेरि सर यो इन्डाइरेक्टमा बनाउनु भयो नि sir. Ram asked me if I was lucky भन्ने यसको नेपालीमा अलिकति उल्था गरिदिनु न सर, कस्तो?
रामले मलाई सोध्यो यदि म भाग्यमानी थिएँ है। जस्तो यसमा Ram said to me are you lucky, रामले मलाई सोध्यो तपाईँ भाग्यमानी हुनुहुन्छ, के तपाईँ भाग्यमानी हुनुहुन्छ? यही क्वेसनलाई इन्डाइरेक्ट क्वेसन बनाउनु पर्यो भने Ram asked me if I was lucky, रामले मलाई सोध्यो कि यदि म भाग्यमानी थिएँ। त्यसै गरी अर्को नेगेटिभ इन्ट्रोगेटिभ हुनसक्छ नि, होइन र? Ram said to me aren't you lucky, aren't you lucky, तिमी लक्की छैनौ भन्यो रामले। How can we change it into indirect speech? Ram
Ram asked
Ram asked
Ram asked me if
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 if I
if I
wasn't
lucky, if I wasn't lucky.
I wasn't Lucky भन्नु पर्यो। या Ram asked me if I wasn't lucky, रामले मलाई सोध्यो यदि म लक्की थिइनँ, if I wasn't lucky. यसरी aren't you lucky is change into if I wasn't lucky. Next number 5 के हुन सक्छ? WH question. Ram said to me, okay, अब are you lucky नभए how are you, तपाईँ कस्तो हुनुहुन्छ भन्यो मानौँ, अथवा कुनै WH question. Ram said to me how are you, how are you, ल के हुन्छ होला त्यस्तो अवस्थामा? Ram said to me, रामले मलाई भन्यो how are you.
Ram asked me.
Ram asked me, good.
Ram asked me if
अब यहाँ इफ हुँदैन, यही WH how नै आउँछ।
if a A how how was you?
How I How how
was
How I
how I was. Ram asked me how I was.
Was.
म कस्तो थिएँ मलाई
देखिन्छु ए थिए।
जस्ट यो एउटा उदाहरण भयो। हामीले affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा जाँदा कसरी इन्डाइरेक्ट स्पिच बन्छ भन्ने कुरा हो। अब हामीले रिपोर्टेड स्पिच अन्तर्गत अर्थात् न्यारेसन दुई प्रकारको छ। ओके, न्यारेसनलाई हामीले NARRATION, narration कति प्रकारको रहेछ? दुई प्रकारका। न्यारेसन दुई प्रकारका छन् भन्दा पनि हुन्छ। जस अन्तर्गत पहिलो स्पिच दुई प्रकारको भन्न पनि सकिन्छ। DIRECT direct speech, यसलाई हामी के भन्न सक्छौँ? प्रत्यक्ष कथन, डाइरेक्ट स्पिच। यसमा वक्ताले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ वा बताइन्छ। प्रत्यक्ष कथन भनेको वक्ताले भनेको कुरालाई, कसैले भनेको कुरालाई हामीले जस्ताको तस्तै लेख्छौँ भने त्यो प्रत्यक्ष कथन भन्ने गरिन्छ। जस्तै फर इक्जाम्पल, उसले He said, उसले भन्यो। He said, उसले भन्यो। के भन्यो? I am going to market. कसैले हामीलाई भनेको कुरालाई यदि जस्ताको तस्तै लेख्यौँ भने यसलाई डाइरेक्ट स्पिच भन्ने गरिन्छ। र यसमा डाइरेक्ट स्पिचमा how many parts are here? Here are two parts. दुईटा भागहरू हुने गर्छ। एउटा यो कमाभन्दा अगाडिको भाग र अर्को कमाभन्दा पछाडि इन्भर्टेड कमाभित्रको भाग। कमाभन्दा अगाडि एउटा भाग, कहिलेकाहीँ यहाँ सब्जेक्ट भर्ब मात्रै हुनसक्छ, कहिलेकाहीँ सब्जेक्ट भर्ब अब्जेक्ट हुनसक्छ। त्यसै गरी कमाभित्र जस्तो I am going to market, which tense is this? In which tense is this? यो कुन टेन्समा छ अहिले? यो प्रेजेन्ट कन्टिन्युअसमा छ नि, होइन र?
हो, present continuous.
Present continuous, yeah. He said, "I am going to market." उसले भन्यो, म बजार गइरहेको छु। कोही बजार गइरहेको व्यक्तिले भनेको कुरा। अब यसमा यो कमाभन्दा अगाडिको भागलाई के भनिन्छ होला? Reporting verb.
He told.
He told.
He told.
होइन, टोल्ड हुँदैन यहाँ, रिपोर्टिङ भर्ब भन्छ यसलाई है।
ए।
यहाँ टोल्ड गर्ने होइन, टोल्ड गर्ने भनेको त सेड टु प्लस अब्जेक्ट भएपछि हो। जस्तो he said छ भने मात्रै टोल्ड गर्ने हो।
ए।
He said to me, "I am going to market" छ भने he told me that he was going to market भन्ने हो। यहाँ he said मात्रै छ है, अहिले अब्जेक्ट राखिएको छैन। He said, so यसलाई भन्छ reporting verb. In short, it is called RV. RV, reporting verb भन्नाले हामीले आरभी भन्छौँ। यो कुन भाग? He said, कमाभन्दा अगाडिको भागलाई हामीले आरभी भन्ने गर्छौँ। र डाइरेक्ट स्पिचमा इन्भर्टेड कमाभित्रको भागलाई कसैले जस्ताको तस्तै भनेको कुरालाई हामीले के भन्ने गर्छौँ? रिपोर्टेड स्पिच भन्ने गर्छौँ। Reported speech, reported स्पिचलाई in short RS हामीले के भन्न सक्छौँ? आरएस भन्ने गर्छौँ। Reported speech, RS. So reporting verb RV, I am going to market reported speech, यसलाई आरएस भन्ने गरिन्छ है। RV, RS, reporting verb, reported speech, यो डाइरेक्ट स्पिच भयो। Then अर्को अब के हो स्पिच? अर्को इन्डाइरेक्ट स्पिच भन्ने हुन्छ है त। यो रिपोर्टिङ भर्ब आरभी, कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब, कमाभित्रको भागलाई के भनिँदो रहेछ? रिपोर्टेड स्पिच भनिँदो रहेछ। अब इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो हामीले। INDIRECT, indirect, SPECH, speech भनेको यसलाई के भन्ने गरिन्छ? अप्रत्यक्ष कथन। कसैले भनेको कुरालाई हामीले सुन्यौँ, जस्तो he said, उसले भन्यो, I am going to market. अब यस्तो अवस्थामा इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने के हुन्छ होला? He told गर्ने होइन, he said that. त्यो कमा, इन्भर्टेड कमालाई हटाएर, यो कमा र इन्भर्टेड कमाको सट्टामा, त्यत्तिकै हटाउनु पाइँदैन, द्याट राख्नै पर्छ। He said that I am going to मार्केटलाई अब बजार जाने त he हो नि त। ओके, अब I am going to market भन्ने कि he was going to market?
He was.
He was going market.
He was
That he was going to market है। He was going to market भन्नु पर्यो। प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युसमा चेन्ज गरिन्छ। यदि डाइरेक्ट स्पिच अर्थात् यो रिपोर्टेड स्पिच यदि प्रेजेन्ट कन्टिन्युसमा छ भने यसलाई पास्ट कन्टिन्युसमा चेन्ज गरिन्छ। जस्तो I am going to market छ भने के गर्नु पर्यो? He was going to market गर्नु पर्यो। सो I भन्नाले he. यसरी डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच गरेर न्यारेसन दुई प्रकारको हुन्छ, दुई प्रकारको छन्। अर्थात् हामीले रिपोर्टिङ भर्ब, एउटा रिपोर्टिङ भर्ब र अर्को के हुँदो रहेछ? Reported speech. Reporting भर्बमा यदि सेड मात्रै छ भने हामीले सेड नै राख्नु पर्यो। अफर्मेटिभ वा नेगेटिभ छ भने के गर्नु पर्यो? What do you do? Affirmative वा नेगेटिभ छ भने द्याटले जोड्नु पर्यो। आफ्टर that प्रोनाउन चेन्ज हुन सक्दो रहेछ। आई भनेको को? He. So आईलाई हिमा लिनु पर्यो। Is am are plus verb four छ भने was were plus verb four, present continuous past कन्टिन्युसमा जान्छ, बाँकी जस्ताको तस्तै रहन्छ। यसरी न्यारेसन दुई प्रकारको, एउटा कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो भने यो डाइरेक्ट स्पिच, जसलाई हामी प्रत्यक्ष कथन भन्ने गर्छौँ। अर्को यही कुरालाई अन्यत्र भन्नु पर्यो भने यो स्पिच के भइदिन्छ? Indirect speech. He said I am going to market भन्ने होइन, अब हामीले he said that he was going to market भन्नु पर्यो है त।
यसमा चाहिँ सर यो आईको ठाउँमा you are going to market भनेको भए फेरि तल यो द्याट पछि you are going to market भन्थ्यो होला सर, होइन? You was
यो त अब प्रोनाउन कुन छ भन्नेमा भर पर्छ, कुन प्रोनाउन। जस्तै एउटा सेन्टेन्स सपोज हामीले एउटा वाक्य सामान्यतया टेन्स चेन्ज, यसको प्रोनाउन चेन्जको रुलहरू छ, आफ्नो रुलहरू छ। अहिले हामीले के बुझ्यौँ भने सेड टु भएपछि अब्जेक्ट अनिवार्य आउँछ। जस्तो राम सेड टु सीता भयो है, हेर्नुहोस् है, राम सेड टु सीता भनेको के हो? रामले सीतालाई भन्यो नि त, होइन? रामले सीतालाई भन्यो। जस्तो यहाँ यु भन्यो भने सीता भन्ने बुझ्नु पर्यो। ओके, you भन्ने बित्तिकै हामीले सीता भन्ने बुझ्नु पर्यो, आई भन्ने बित्तिकै राम हो भन्ने बुझ्नु पर्यो। उसले कसरी सेन्टेन्स सुरुवात गर्छ भन्ने हुन्छ है। जस्तो Ram said to Sita,
you are beautiful,
you learn English, ल भन, you are beautiful, you learn English. हेर्नुहोस् है, ल यो अफर्मेटिभ भयो। Ram said to Sita you learn English. ल नेपालीमा यसको meaning, what is the meaning? रामले सीतालाई भन्यो you learn English, तिमी अङ्ग्रेजी सिक्छौ भन्यो है। रामले सीतालाई के भन्यो? You learn English, तिमी अङ्ग्रेजी सिक्छौ भन्यो। ल सपोज अब यो रामले सीतालाई भनेको कुरा हामीले सुनेर अन्यत्र भन्दाखेरि स्पिच इन्डाइरेक्ट स्पिच हुने हो नि त।
Ram told Sita.
हो अब यदि यहाँ जस्तो रामले आफैले बोलेको भए त जस्तो राम सेड मात्रै हुन्थ्यो फेरि है। Ram said I learn English, होइन? रामले एक्लै भनेको कुराहरू हुन्छ नि कहिलेकाहीँ यहाँ I learn English, यो पनि डाइरेक्ट स्पिच, तर यहाँ अब्जेक्ट छैन नि रिपोर्टिङ भर्बमा। अब्जेक्ट छैन भने यहाँ सेड टु नभइकन सेड मात्रै हुन्छ। सो यो अहिले I learn English भनेको which tense? जस्तो I learn English subject plus verb one plus object, simple present, okay होइन र? अब यसमा हामीले सेडलाई केही पनि गर्नु पर्ने। Ram said that, Ram said that, रामले भन्यो कि। अब यहाँ सेड भएकै कारणले गर्दा यो सिम्पल प्रेजेन्टलाई हामीले सिम्पल पास्टमा लिनु पर्यो। सेड भएको कारणले गर्दा यसलाई सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लिनु पर्यो हामीले है त।
Hello hello sir. सरको नेटले काम गरेन कि किन हो?
सर म्युट हुनुभएको छ।
ए हो।
ओके ओके, मेरो एउटा
ए।
Okay, Ram said I learn English. Ram said I learn English. Ram said that, Ram said that he
He learned English.
He learned English.
So simple present छ भने हामीले सिम्पल पास्टमा लिनु पर्यो है। I learn English छ भने हामीले राम सेड, रामले भन्यो, आई भनेको त राम हो नि त होइन र? आई भनेको राम। सो डाइरेक्टमा हामीले Ram said I learn English, यो कुरा रामले भनेको कुरालाई हामीले जस्ताको तस्तै लेख्यौँ। त्यसै गरी रामले भनेको कुरालाई सुनेर हामीले अन्यत्र भन्नु पर्यो भने Ram said I learn English भन्ने होइन।
Ram said that he learned English भन्नुपर्छ। अर्थात् कसैले भनेको कुरालाई हामीले अन्यत्र कतै भन्ने बित्तिकै त्यो पहिले भनेको कुरा स्वतः पास्ट भइहाल्छ है। जस्तो अहिले हामीले गरेको कुरा, हजुर हामीले गरेको कुरा हामीले कतै अन्यत्र भन्नु पर्यो यो कुरा भने त्यो कुरा स्वतः पास्ट भइहाल्छ। त्यस कारणले maximum sentences of direct speech, होइन, become past when they are used indirectly. जब अरूलाई भनिन्छ, त्यो बेला स्वतः त्यो स्पिच पास्ट भइहाल्छ। हुन त अब हामीले अब राम सेज छ भने, राम सेज, रामले भन्छ, "I learn English, I learn English", म अङ्ग्रेजी सिक्छु। अब यसो SAYS says छ भने त उता चेन्ज हुँदैन। Ram says I learn English, this is direct speech. इन्डाइरेक्टमा जाँदा के भन्नुपर्छ? Ram says that he LEARNS learns English. रामले भन्छ कि उसले अङ्ग्रेजी सिक्छ। यदि SAYS reporting verb यदि प्रेजेन्टमा छ अथवा will say हुनसक्छ, Ram will say I learn English अथवा Ram says I learn English, Ram has said I learn English, यस्तो छ भने, यस्तो अवस्थामा हामीले प्रेजेन्ट फर्ममा छ भने टेन्स चेन्ज हुँदैन। यहाँ सिम्पल प्रेजेन्ट छ भने यहाँ पनि सिम्पल प्रेजेन्ट नै हुन्छ, प्रोनाउन चाहिँ चेन्ज हुन्छ है। रामले भन्छ कि म अङ्ग्रेजी सिक्छु। सो रामले भन्छ म अङ्ग्रेजी सिक्छु, Ram says I learn English. यसको इन्डाइरेक्ट स्पिच हामीले Ram says that he learns English भन्नुपर्छ। Ram says that he learns English है त। तर यो एकदमै कम हुन्छ। रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्स सामान्यतया हुँदैन, किनकि कसैले भनेको कुरालाई पछि अन्यत्र अरू कसैलाई बताउनु पर्यो भने स्वतः स्पिच पास्ट भइहाल्छ।
तर सर, यो चाहिँ एकदम युजफुल जस्तो लाग्यो मलाई चाहिँ, किनभने हामीले बोल्दाखेरि उसले यस्तो भनेको थियो भन्दाखेरि।
हो या, त्यो अवस्थामा we use indirect speech, okay? Ram said to Sita, "You learn English." This is what?
Ram told to Sita that he learned English होला सर।
अब यसलाई हामीले इन्डाइरेक्ट बनाउनु पर्यो अनि सेड टु छ भने त टोल्ड गर्नु पर्यो। Ram told
To
told Sita
Sita that
that
you भने चाहिँ
you who? You refers to, you भनेको सीता हो नि।
Sita, she learned English.
She learned English, yeah. She learned English. She learned English. यो चाहिँ रामले सीतालाई भनेको कुरालाई जस्ताको तस्तै, राम र सीता कुरा गरिरहेका थिए, हामीले सुन्यौँ। We heard what Ram said. रामले, what Ram said to Sita, रामले सीतालाई जे भन्यो त्यो कुरा हामीले सुन्यौँ र रामले सीतालाई भनेको कुरा हामीले अन्यत्र भन्नु पर्यो भने, मानौ बाटोमा राम र सीता कुरा गरिरहेको थियो, रामले के भन्यो? हो, "You learn English" भन्यो। त्यही कुरा हामीले अन्यत्र भन्नु पर्यो भने Ram told Sita that she learn English भन्नु। ल, number one affirmative, number two negative बनाउनु पर्यो। ल, तपाईँ अङ्ग्रेजी, तिमी अङ्ग्रेजी सिक्दैनौ अथवा तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न भन्यो रामले। राम सेड टु सीता के भन्दा नेगेटिभ सेन्टेन्स युज गर्यो उसले। You learn English भनेन, के भन्यो उसले? You don't learn English अथवा my brother doesn't learn English, I don't learn English भनेको पनि हुनसक्छ। रामले सीतालाई I don't learn English, म अङ्ग्रेजी सिक्दिनँ भनेको पनि हुनसक्छ। यस्तो अवस्थामा Ram told Sita that he learn English, I learn English भनेको भए उसले he learn English भन्नुहुन्थ्यो। Ram said to Sita, "You don't learn English, I don't learn English" भएको भए हामीले त्यही किसिमले बनाउनु पर्थ्यो। ल, ओके, रामले के भन्यो सीतालाई? You don't learn English भन्यो।
Ram told Sita
that, यहाँ पनि द्याट लाग्छ नेगेटिभमा।
Ram told Sita that she
Sita that She, good. She don't
She didn't learn English.
Yeah, don't learn English. So here also, here we use that, okay? Ram said to Sita, रामले सीतालाई भन्यो, you don't learn English. तिमी अङ्ग्रेजी सिक्दिनौ अथवा तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न। रामले सीतालाई भनेको कुरा हामीले अन्यत्र भन्नु पर्यो, सेड टु युज हुँदैन, टोल्ड गर्नु पर्यो। टोल्ड टु सीता पनि होइन, सेड टुकै सट्टामा टोल्ड हुने हो है। सेड टुलाई नै टोल्डमा लैजाने हो हामी। मतलब इन्डाइरेक्ट स्पिच, यदि इन्डाइरेक्ट स्पिचमा हामीले अरू कसैलाई केही कसैले भनेको कुरालाई अरू कसैलाई भन्नु पर्यो भने सेड टु युज गरिँदैन, टोल्ड युज गरिन्छ है। राम टोल्ड सीता that भन्ने, यदि यहाँ अब्जेक्ट छ भने सीता, अब्जेक्ट छैन भने त राम सेड that भन्न मिल्यो होइन, राम सेड that भन्न मिल्यो। तर यदि अब्जेक्ट छ भने सेड भनिँदैन सामान्यतया, told. Ram told Sita that she didn't learn English. Number 3 इन्ट्रोगेटिभमा जाउँ है त। ल, इन्ट्रोगेटिभमा के हुन्छ होला? Ram said to Sita, interrogative. You learn इङ्ग्लिसको इन्ट्रोगेटिभ के हुन्छ होला? What is interrogative of you learn English? Sapna?
Are you learn English?
Are you learn कि do you learn?
Do you learn English?
Do you learn English?
You don't learn English negative. Do you learn English भयो। Do you LERN learn, okay, English, यो भनेको तिमी अङ्ग्रेजी
तिमी इङ्ग्लिस सिक्छौ।
तिमी अङ्ग्रेजी सिक्छौ। Ram said to Sita, Ram said to Sita, रामले सीतालाई भन्यो।
Do you learn English?
अब यो त इन्ट्रोगेटिभ भयो, यस नो क्वेसन होइन र? How can we make indirect? Indirect.
Ram told Sita that didn't say learn English.
Please, त्यही नै हुन्छ होला।
Ram
Don't you learn English?
A don't.
No, no, no. Ram said to Sita, हजुरहरूले त नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु भयो, त्यो त हामी आउँदैछौँ 4 नम्बरमा।
इन्डाइरेक्ट चाहिँ हो।
इन्डाइरेक्ट बनाउने हो। रामले सीतालाई भन्यो, सोध्यो के तिमी अङ्ग्रेजी सिक्छौ भन्यो उसले। Do you learn English भनेर रामले सीतालाई सोधेको क्वेसन हो। Okay, this question is asked by Ram to Sita. यो रामले भनेको कुरालाई हामीले सुनेर अन्यत्र भन्ने हो नि त, इन्डाइरेक्ट स्पिच बनाउने हो नि त।
ए, राम टोल्ड सीता।
होइन, नम्बर 1 र 2 मा मात्रै टोल्ड भन्ने हो।
ए, टोल्ड सेड टु भनेपछि ए राम आस्क्ड टु सीता।
होइन, not asked to.
अनि
टोल्ड टु, आस्क्ड टु हुँदैन। Ram asked
A Ram asked Sita.
Sita. Ram asked
Don't you learn English?
That होइन, we do not use that here. That त 1 र 2 मा मात्रै हो।
If.
Yes, if or whether.
If.
If.
If के भनेछ सीता भनेपछि if she
Yeah, if she
If she learn English.
Good. If she learn English. Do you learn English? Simple present टेन्समा यदि हामी इन सिम्पल प्रेजेन्ट टेन्सको यस नो क्वेसनमा कसैले केही क्वेसन सोधिरहेको छ, do you learn English, तिमी अङ्ग्रेजी सिक्छौ भनेर सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ उसले युज गरिरहेको छ भने हामीले Ram asked Sita if she LEARNED learn English. Simple पास्टको अफर्मेटिभमा लैजानुपर्छ, सिम्पल पास्टको अफर्मेटिभमा लिनु पर्यो। ए सी लर्न इङ्ग्लिस यहाँ जसरी थियो नि अफर्मेटिभ यहाँ अघि नम्बर 1मा सी लर्न इङ्ग्लिस, यहाँ पनि त्यही नै भयो इन्ट्रोगेटिभमा पनि है। Do you learn English? सीताले, रामले सीतालाई सोधेको do you learn English हो नि, होइन र?
हजुर।
यसलाई हामीले सुन्यौँ भने Ram asked Sita if she learn English. अब हामी एकजना राम अर्कोजना सीता भएर पनि प्र्याक्टिस गर्न सक्छौँ, अथवा एकजना रामले भनेको कुरालाई you learn English भन्ने सीतालाई अनि अर्को थर्ड पर्सनले फेरि इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्ने, यसरी पनि प्र्याक्टिस गर्न सक्छौँ। भनेपछि number 3 interrogative, Ram said to Sita do you learn English?
Ram asked Sita if she learned English हुने गर्दछ। Okay, next number 4। ल, नम्बर 4 भनेको नेगेटिभ इन्ट्रोगेटिभ हो। Ram said to Sita, ल के हुन्छ होला negative interrogative? Don't you
Don't you learn English?
Don't you learn English? तिमी अङ्ग्रेजी सिक्दैनौ र?
सिक्दैनौ।
तिमी अङ्ग्रेजी सिक्दैनौ अथवा तिमी अङ्ग्रेजी सिक्दैनौ र? This is negative interrogative अथवा नेगेटिभ इन्ट्रोगेटिभ भन्ने गर्छौँ हामी। Don't you learn English? तिमी अङ्ग्रेजी सिक्दैनौ र? Okay, change into indirect speech. के हुन्छ होला अब इन्डाइरेक्ट?
राम टोल्ड नै होला सर। ए।
न, राम टोल्ड त हुँदैन।
Ram said to Sita.
Number 3बाट त क्वेसन सुरु भइहाल्यो। 1 र 2 मा मात्रै हो, अफर्मेटिभ र नेगेटिभमा मात्रै द्याट राख्ने।
ए, Ram asked to Sita.
होइन, सेड टुकै सट्टामा आस्क्ड हुने हो।
A, asked.
Ram asked.
Ram asked Sita. के हुन्छ that if भने don't you learn English
if
मा न।
If नै भयो।
If she didn't learn English.
English, yeah. If she didn't learn English.
Yes.
Yeah. Negative. Don't learn English. तिमी अङ्ग्रेजी सिक्दैनौ। Ram asked Sita if she didn't learn English. यो हुन्छ। ल, अर्थात् हामीले नम्बर 3 र 4, number 3 interrogative, number 4 negative interrogative.
ए।
हामीले एकछिन है त, ल एकैछिन यहाँ हजुरहरूले सुन्नु होला प्लिज। जस्तो अफर्मेटिभ र नेगेटिभमा समस्या भएन, सेड टूलाई टोल्ड, कमा इन्भर्टेड कमा हटाएर द्याट। नेगेटिभमा पनि said to told, comma inverted comma हटाएर द्याट। बाँकी सिम्पल प्रेजेन्ट छ भने त्यो सिम्पल पास्टमा जान्छ है। सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्टमा लिनु पर्यो। त्यसै गरी इन्ट्रोगेटिभमा Ram said to Sita, do you learn English? तिमी अङ्ग्रेजी सिक्छौ? यस्तो अवस्थामा सेड टूलाई आस्क्ड गर्नु पर्यो। Ram asked Sita, comma inverted comma हटाएर इफ गर्नु पर्यो। Do you learn इङ्ग्लिसलाई if she learn English गर्नु पर्यो। Do you learn English, if she learn इङ्ग्लिसमा जान्छ। Likewise, negative interrogative. In negative interrogative also said to is change into asked. Said to लाई हामीले asked मा लैजानु पर्यो। कमा इन्भर्टेड कमालाई हटाएर इफ राख्नु पर्यो। Don't you learn English लाई if she didn't learn English. अर्थात् नेगेटिभ इन्ट्रोगेटिभलाई हामीले नेगेटिभमा लिन पर्यो। इन्ट्रोगेटिभ छ भने affirmative, do you learn English? Interrogative, if she learn English, affirmative. Don't you learn English? तिमी अङ्ग्रेजी सिक्दैनौ? If she didn't learn English, यदि उनले अङ्ग्रेजी सिक्दैनथिन् भनेर बनाउनु पर्यो। अब नेक्स्ट नम्बर 5मा, what is number 5? WH question. Okay, पाँच प्रकारको हो नि वाक्य त, हामीले पाँच प्रकारको लिन सक्छौँ वाक्यलाई। ल, डब्लुएच क्वेसन, डब्लुएच क्वेसनमा लिनुपर्दा हामीले नम्बर 5मा direct speech. Ram said to Sita, Ram said to Sita, ल के सोध्यो होला रामले? के सोध्यो होला? You learn English, you learn English थियो। ओके, अब यहाँ के हुन्छ यो? What do you learn भयो होला नि त। What do you LEARN learn, तिमी के सिक्छौ? What do you learn? Okay, Ram said to Sita, what do you learn? तिमी के सिक्छौ? Okay, how can we make indirect speech? के हुन्छ होला? Please you can try. Here also said to is change into asked. यो सेड टूलाई पनि हामीले आस्क्डमा चेन्ज गर्नु पर्यो होइन? Ram asked रामले सीतालाई सोध्यो। Then what do you do here? Please. Rajani sir, please, के हुन्छ होला? Please, you can try. You can unmute. Okay, never.
हुँदैन सर?
के हुन्छ होला?
What did you learn हुन्छ हुँदैन सर, if जोडेर?
इन्ट्रोगेटिभलाई त स्वतः अफर्मेटिभमा लिइहाल्नुपर्छ। What do you learn भनेको सिम्पल प्रेजेन्ट टेन्सकै डब्लुएच क्वेसन हो भने यो वाटलाई हामीले कमा इन्भर्टेड कमाको ठाउँमा राख्नु पर्यो है। वाटलाई यहाँ राख्नु पर्यो, कमा इन्भर्टेड कमा हटाएर। Do you लर्नलाई what you
What does?
What C होइन, what she
What she learn?
What she learn. रामले सीतालाई सोधे कि उनले के सिक्थिन्। सो what do you learn भनेर यो रामले सीतालाई जस्ताको तस्तै सोधेको question. Ram said to Sita, what do you learn? अब हामीले यही रामले सीतालाई सोधेको क्वेसन सुनेर, what do you लर्नलाई सुनेर अन्यत्र भन्नु पर्यो भने यसरी भन्नुपर्छ, Ram asked Sita what she learn भन्नुपर्छ। Ram asked Sita what she learn. त्यसो हामीले सक्छौँ होला यसलाई।
आज त नर्सरी पढ्न गए जस्तै भयो सर।
हजुर।
गाह्रै छ सर, गाह्रै छ।
आज त नर्सरीको क्लास सुरु गरे जस्तै भयो मलाई त।
गाह्रो फिल भयो?
एकदमै।
होइन, त्यस्तो गाह्रो छैन। ल, पहिले हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिच बनाउँदा ध्यान दिनुपर्ने कुराहरूमा टेन्स चेन्ज एकदम महत्त्वपूर्ण हुन्छ। सिम्पल प्रेजेन्ट छ भने के गरिन्छ? सिम्पल पास्टमा लिइन्छ।
पास्टमा।
ए, सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्टमा। जस्तो होइन, त्यस्तो गाह्रो छैन। हामीले कसैले भनेको कुरालाई सुनेर अन्यत्र भन्नु पर्यो भने त्यो स्पिच इन्डाइरेक्ट स्पिच हुन्छ। र डाइरेक्टबाट इन्डाइरेक्ट बनाउने तरिका, डाइरेक्टबाट इन्डाइरेक्ट बनाउने तरिका। ओके, कसरी, how can we change into indirect? सुरुमा टेन्स चेन्ज, टिएनएसई, टेन्स चेन्जमा हामीले ख्याल गर्नुपर्छ। टेन्स चेन्ज भन्नाले हामी के बुझ्छौँ? डाइरेक्ट र अर्को इन्डाइरेक्ट। सिम्पल प्रेजेन्ट टेन्स छ भने के गर्ने हामी? सिम्पल प्रेजेन्ट टेन्स भने के? Subject plus verb 1, verb 5 plus
Object.
Object. Simple present tense लाई हामीले के गर्नु पर्यो?
Simple past tense.
Simple past टेन्समा लिनु पर्यो। सिम्पल प्रेजेन्ट टेन्सलाई सिम्पल पास्ट टेन्समा। जस्तो for example, Ram said I eat rice. Ram said I eat rice. ल, के हुन्छ होला?
Ram told.
होइन, टोल्ड गर्नु परेन।
A Ram asked.
होइन, राम सेड नै रहन्छ। Ram
A Ram said that
he ate rice.
He ate rice.
के भयो? Simple present tense is change into simple past tense भनेको यो सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले सिम्पल पास्टमा लियौँ। कमा इन्भर्टेड कमा हटाएर द्याट गर्नु पर्यो। सेड टु गर्ने भनेको अब्जेक्ट छ भने हो। जस्तो Ram said to me, Ram said to Sita छ भने सेड टु गर्नुपर्छ है त। ल, नेक्स्ट टेन्स अर्को के हो? PRESENT, present continuous. Present continuous टेन्सलाई हामी के गर्छौँ? Number 2, PRESENT present, CONTINUOUS continuous टेन्सलाई कुन टेन्समा लिइन्छ होला?
पास्ट कन्टिन्युसमा जान्छ।
या Number 2, past continuous tense. Past, C O N T I N U S, past continuous tense. Present continuous tense is changed into past continuous tense. ल, रामले मानौ प्रेजेन्ट कन्टिन्युअसमा भन्यो, रामले के भन्यो प्लिज? ल, I eat राइसको प्रेजेन्ट कन्टिन्युअस के हुन्छ होला?
I am eating rice.
Yeah, I am eating rice. I am eating rice. Which tense is this? कुन टेन्स प्रयोग गरेको छ रामले?
उसले
प्रेजेन्ट कन्टिन्युअस है। Ram said I am eating rice. रामले भन्यो मैले भात खाइरहेको छु। रामले भनेको कुरा हामीले सुन्यौँ र रामले त यसो भन्यो भन्दा कसरी भन्ने? Ram said that
That
He was eating rice.
He was
Eating rice.
Was eating rice. यसरी I am eating rice लाई हामीले के गर्नु पर्यो? He was eating rice. ल, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ यसलाई। Present continuous is am are plus verb four छ भने हामीले के गर्नु पर्यो? वाज वेयर प्लस भर्ब फोरमा लिनु पर्यो। भर्ब वान भर्ब फाइभलाई भर्ब टूमा लिनु पर्यो। Ram said I eat rice. Ram said that he ate rice. Ram said I am eating rice. I eat rice को present continuous I am eating rice. अब यो के भयो? पास्ट कन्टिन्युअस टेन्समा Ram said that he was eating rice. Okay, मानौ रामले के भन्यो अब? Present perfect, present perfect tense है। ल, यसलाई प्रेजेन्ट पर्फेक्टमा जाँदा के हुन्छ होला? Ram said
I have eaten rice.
I have eaten
Rice.
Rice. यो त हामीले अहिले अफर्मेटिभ मात्रै चेन्ज गरिरहेका छौँ। I have eaten राइसको negative I have not eaten rice, have I eaten rice हुन्छ नि त। ल, present perfect, Ram said I have eaten rice, मैले भात खाएको छु। यसलाई के गर्ने हामीले?
Ram said that he had eaten rice.
past perfect टेन्समा लग्यो भने।
पास्ट पर्फेक्ट टेन्समा लिनु पर्यो। Ram
Said that
said that
he had eaten rice.
Eaten rice. He had eaten
Rice.
Rice. यसरी हामीले had eaten, have eaten लाई हामीले had eaten गर्न पर्यो। Ram said that he had eaten rice. Next, number 4. What is the next? Present perfect continuous tense. Number 4.
Sir, यो सबै टेन्सको हुन्छ यस्तो सर?
सबै हुँदैन, पास्ट पर्फेक्टसम्म जान्छ, पास्ट कन्टिन्युससम्म मात्रै चेन्ज हुन्छ, त्यसपछि उता चेन्ज हुँदैन। धेरै छैन, यो छवटा मात्रै छ, छवटा टेन्स मात्रै चेन्ज हुन्छ। प्रेजेन्ट टेन्स सबै चेन्ज हुन्छ, पास्ट टेन्स दुईटा मात्रै चेन्ज हुन्छ है त। ल, present perfect tense past perfect टेन्समा next अर्को present perfect
continuous.
CONTINUOUS continuous tense. ल, के हुन्छ होला present perfect continuous tense? Ram said
Ram said, I have been eating
Yeah, I have been
eating rice.
Eating rice. यो भनेको के हो? मैले भात खाँदै आइरहेको
छु।
छु। Ram said I have been eating rice. रामले भन्यो कि मैले भात खाँदै आइरहेको छु। अब के हुन्छ होला यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई हामीले what do do?
Ram said that
Had been eating rice.
He had been eating rice.
Ram said that
He had been
He had been
he had been eating rice.
Eating rice.
He had been eating rice. र यसमा एनी कन्फ्युजन के छ? यसमा केही नबुझेको केही छ हजुरहरूले? सुरुमा हामीले के बुझ्नु पर्यो? सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले सिम्पल पास्ट टेन्समा लिनु पर्यो। Simple present tense is change into simple past tense हो। And secondly, प्रेजेन्ट कन्टिन्युअस टेन्स छ भने के गर्ने हामीले? What do you do?
Past continuous tense.
है, रिपोर्टेड स्पिचलाई अरू केही गर्नु परेन। Ram said I am eating rice छ भने
Ram said that
comma, inverted कमालाई हटाएर द्याट गर्नु पर्यो। आई भनेको राम भएकोले ही गर्नु पर्यो, बाँकी he was eating rice. अब रामले के भन्यो मानौ, I have eaten rice भन्यो। अब हामीले के भन्नु पर्यो? रामले भनेको कुरालाई अन्यत्र लिँदा अन्यत्र भन्नु पर्यो भने Ram
Ram said that had eaten rice.
Past perfect टेन्समा हो, मैले भात खाँदै आइरहेको छु भन्यो रामले। रामले मानौ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा भन्यो, I have been eating rice भन्यो रामले। यही कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने के हुँदो रहेछ?
Ram said that he had been eating rice.
said that
Past perfect continuous tense भयो। ल, यसरी प्रेजेन्ट टेन्स चारवटा, simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई हामीले क्रमशः simple past, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लिन्छौँ। मतलब प्रेजेन्ट टेन्स चारवटा प्रेजेन्ट टेन्स चारवटा पास्ट टेन्समा चेन्ज हुँदो रहेछ है त। र यसलाई आज हामी सरस्वती यो सुरुवात हो, भोलि र पर्सिमा यसलाई थप डिटेलमा हामी अध्ययन गर्नेछौँ। अर्थात् सामान्यतया डाइरेक्ट स्पिच भनेको कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ भने डाइरेक्ट स्पिच, त्यही कुरालाई सुनेर हामीले अन्यत्र भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिच हुने गर्दछ। Okay, let's check the homework. हामी यसो होमवर्कमा जाउँ, यसलाई भोलि
सर एउटा क्वेसन सोध्न मन लाग्यो कि यो जुन रामले भनेको कुरालाई डाइरेक्ट स्पिचमा भन्ने कि इन्डाइरेक्टमा भन्ने आफूमा भर पर्छ कि अथवा कस्तो हो सर यो?
त्यो त परिस्थिति अनुसार। भनौँ रामले केही कुरा भन्यो, हामीले त्यो कुरा सुन्यौँ र अन्यत्र भन्नु पर्यो भने त्यो स्वतः इन्डाइरेक्ट स्पिचमा भन्नु पर्यो हामीले। त्यो त डाइरेक्ट स्पिच भनेको त त्यो चेन्ज गर्नुको लागि मात्र दिएको हो।
ए त्यस्तो हो सर।
त्यस्तो हो। खास हामीले प्रयोग गर्ने भनेको त रामले भनेको कुरालाई भन्दाखेरि त यो पछाडिको भन्नु पर्यो इन्डाइरेक्ट स्पिच।
भनेपछि इन्डाइरेक्ट नै बढी चाहिँ इन्डाइरेक्ट नै युज हुन्छ।
इन्डाइरेक्ट स्पिच भनेकै हामीले अरूको कुरा, अरूले कसैले बोलेको कुरालाई अन्यत्र भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिच हो। हामीले सिक्ने भनेको यहाँ इन्डाइरेक्ट स्पिच नै हो।
ए
कसरी बदल्ने डाइरेक्टबाट इन्डाइरेक्ट। त्यस कारणले हामीले न्यारेसनलाई रिपोर्टेड स्पिच पनि भन्ने गरिन्छ। हामीले अन्यत्र रिपोर्ट गर्नु पर्यो भने हो, जस्तो रामले भन्यो I eat rice भनेको छ नि त यहाँ, जस्तो यहाँ के भनेको छ I eat rice भन्यो नि, यो त रामले बोलेको कुरा हो। I eat rice भन्यो भने अब त्यसलाई हामीले रामले यस्तो भन्यो भन्नु पर्यो भने Ram said that I eat rice भन्ने होइन, Ram said that he ate rice भन्ने हो। हामीले रामले भनेको कुरालाई अन्यत्र भन्नु पर्यो। अब रामले भन्यो, जस्तो हामीले रामलाई सोध्यो हो what are you doing भन्यो, रामले के भन्यो I am eating rice भन्यो। तपाईँलाई मानौ उसले के भन्यो I am eating rice भन्यो, तपाईँले what are you doing भन्नुभयो, I am eating rice भन्यो रामले। मानौ रामलाई हजुरले कल गरेर भनिराख्नु भएको छ, हे Ram what are you doing, रामले के भन्यो I am eating rice भन्यो। अब हजुरले कल गरेर रामलाई जुन कुरा सोध्नुभयो what are you doing भन्नुभयो, उसले I am eating rice भन्यो भने अब यता हजुरको साइडमा भएको व्यक्तिलाई हजुरले भन्नु पर्यो भने Ram said that why he was eating rice भन्नुपर्छ। यस्तो इन्डाइरेक्ट स्पिच भनेको कसैले बोलेको कुरालाई अन्यत्र भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिच हुने हो। Ram said that I am eating rice नभनिकन Ram said that he was eating rice भनिन्छ। यो ल okay, time very less time. होमवर्कमा ल अनु म्याम, अनु राउत, नवीन पुन, सचिन धमला, निर्मला म्याम, एकबहादुर सर, सरस सर। ल मैले सरस सरको सर र कपी गरेँ। 15 क्वेसन्स छ, 15 सेन्टेन्सेस, हामीले 15वटा वाक्य बनाउनु छ।
सर, अलिअलि मैले हजुरलाई सोध्नुपर्ने छ क्या, थाहा हुन त धेरै छ थाहा नपाएको, तर यो नट र नोमा के फरक छ सर, अदरवाइज र एल्समा के फरक छ भनेर मलाई अलिकति बुझाइदिनु पर्यो सर।
अदरवाइज र एल्स चाहिँ एउटै हो, बट अदरवाइज एल्स त्यहाँ सेन्टेन्स पिडिएफमा पनि बनाएको छ होला, पिडिएफमा के छ
है।
Otherwise, else.
कतिले नो पनि भनेछ अनि नट पनि भन्छ। यो मलाई केही पनि थाहा छैन कि सर, एकचोटि यसो हजुरले टाइम मिलाएर होइन।
Okay, connectives, make sentences using the connectives given in the brackets below. ल, because of को प्रयोग गरेर हामीले गरिबीका कारण उनले उच्च शिक्षा पुरा गर्न सकेनन्। She couldn't complete her भन्दा पनि हुन्छ। गरिबीका कारण भन्दा because of poverty, उनले भन्दा he भन्दा पनि she भन्दा राम्रो हुन्छ। She could not complete her higher education. Her उनले आफ्नो भने होइन, भनेको छैन। She couldn't complete higher education. ठिक छ नि, होइन?
She couldn't complete.
लाग्यो sir.
Because of poverty, she couldn't complete higher education. She could not complete higher education because of poverty गर्दा राम्रो होला। यसलाई पछाडि राख्दा नै राम्रो हुन्छ है। Because of poverty, she couldn't, because of poverty she could not complete higher education. उनी गरिब थिइन् त्यसैले, ठिक छ, यो पनि ठिकै छ। उनी गरिब थिइन् त्यसैले उनले उच्च शिक्षा पुरा गर्न सकेनन्। She was poor, so she couldn't complete her higher education.
त्यो त ठिक छ जस्तो लाग्छ।
ठिक छ, सो देयरफोर जुन प्रयोग गर्न पनि सकियो। नेक्स्ट, उनी गरिब भएकोले उनले उच्च शिक्षा पुरा गर्न सकेनन्। Since she was poor, she could not complete her higher education. She could not complete higher education.
Sir, यसमा चाहिँ मैले के गरेँ भन्दा भएकोले भने नि त, उनी गरिब भएकोले भनेको भएर मैले चाहिँ she had been poor भनेको छु सर।
त्यो पनि हुन्छ। She had been poor, उनी गरिब भएकोले, उनी गरिब भएकोले she couldn't complete, दुवै हुन्छ।
ए हजुर sir.
Complete higher education. मसँग साथीहरू
खासमा चाहिँ कुन टेन्स हो त नि त्यो? त्यसो भए गरिबी भएकोले अथवा गरिब भएकोले भन्नाले कुन टेन्स हुन्छ? पास्ट टेन्स, सिम्पल पास्ट टेन्स हुन्छ कि सिम्पल पास्ट पर्फेक्ट हुन्छ त यो?
Since she had been poor हुँदा त पास्ट पर्फेक्ट भयो।
ए, त्यसो भए ह्याड हुनु पर्यो। त्यसो भए त्यहाँ वाज नभएर ह्याड हुनु पर्यो, होइन?
अनि यो पनि हुन्छ। यो पुवर त एडजेक्टिभ रूपमा काम भइरहेको छ। गरिब भएको, कस्तो गरिब भएको, गरिब।
गरिबी भने भए चाहिँ फेरि पोभर्टी हुन्थ्यो होला, होइन सर?
पोभर्टी त आइसक्यो होला, because of poverty आयो।
होइन, मैले त्यहाँ यसो
बरु यसलाई यस्तो गर्न सकिन्छ, because of poverty पछाडि राख्दा राम्रो हुन्छ।
पछाडि मिल्छ जस्तो लाग्छ।
सिन्स चाहिँ अगाडि राखिन्छ, because of चाहिँ पछाडि। She could not complete higher education because of PAU, त्यसै because of poverty, POVERTY, poverty.
Yes.
मसँग साथीहरू नभएकोले म जङ्गल गइनँ। Since I didn't have अथवा I had no friends, I did not go to the jungle. ठिक छ। Since I didn't have friends पनि हुन्छ। Since I didn't have friends, I didn't go to the jungle. Go to jungle. म जङ्गल गइनँ किनकि मसँग साथीहरू थिएनन्।
I didn't go to jungle because I didn't have friends.
No friends. ठिक छ। पानी परिरहेकोले खेतीपाती सप्रिए। Since
Since it was raining, crops grew well.
Crops improved. Crops grew well भन्दा राम्रो। Crops GREW grew well.
Well.
पानी परिरहेकोले खेतीपाती सप्रिए।
मेरो चाहिँ उल्टो भएछ सर। मैले चाहिँ के लेखेको छु भने since crops grew well, it was raining भनेर लेखेको छु कि।
कारण कुन हो?
हजुर?
कारण त
कारण त पानी परेको कारण।
सिन्स प्लस रिजन हुनु पर्यो।
ए।
पानी परिरहेकोले, पानी परिरहेको कारणले खेतीपाती सप्रिए।
Since, ए होइन, कहाँ सिन्स पो भनिरहेँ मैले त।
Because हुन्छ, because पछाडि।
पानी परिरहेको कारणले खेतीपाती सप्रिए। क्रप्स ग्रु वेल भन्नु पर्यो। Crops GR
Grew well because of raining.
Because of raining भन्नुपर्छ। जिरन्ड चाहिन्छ। Because of
Raining,
because of RAINING raining. के भयो?
मेरो 6 नम्बर बिग्रेछ।
सीता परीक्षामा असफल भएकोले खुसी थिएनन्।
Since failed the exam, she wasn't happy.
होइन, Since Sita failed the exam, she was not happy. Wasn't गर्दा राम्रो हुन्छ, वाज not पनि ठिकै छ। सीता खुसी थिएन।
She was not.
Sita was not happy because she failed the
जस्तै यो अघि मैले सोधेँ नि सर, त्यही क्वेसन फेरि यहाँ नि दोहोऱ्यो नि त। सीता भएकोले भनेपछि अब त्यसमा नि अब उ मिल जोड्न मिल्यो सर, होइन? ह्याड बिन जोड्न मिल्यो सर, होइन?
Had been failed. Since Sita had been failed, Sita had failed भने भयो, had been failed होइन, had failed. Since Sita had failed the exam, she was not happy.
त्यसो ह्याड लेख्नु पर्यो होइन सर?
ह्याड फेल्ड भन्दा हुन्छ, परीक्षामा असफल भएकोले। पहिला त असफल भएन होला, होइन? Since Sita had failed, since Sita had exam, she was not.
Sentence नै मिलेन भएर।
ठिक छ। पहिला फेल हुने काम भयो, पछि दुखी हुने काम भयो।
Wasn't happy.
यहाँ पनि she had failed the exam गर्दा हुन्छ। Sita was not happy because she had failed the exam. असफल भइन् भनेको छ है, ठिक छ। She failed the exam. म अङ्ग्रेजी सिक्नलाई अनलाइन कक्षामा सामेल छु।
I join online class to learn English.
I join online class
To learn English.
सामेल भएको छु भइदिएको भए I have joined, होइन? I join online class to learn English.
To लेखेको छु, मिल्छ मिल्दैन सर?
हजुर।
मैले चाहिँ इन अर्डर टु लेखेँ कि त्यसमा, I join online class in order to I learn English.
मिल्छ madam, in order to.
होइन, To I learn English हुँदैन।
हजुर?
In order to I learn भन्नु हुँदैन।
ए, okay sir.
In order टुको पछाडि सधैँ verb one.
Okay.
In order to I learn English हुँदैन है त। In order to learn English. म अङ्ग्रेजी सिक्नको लागि अनलाइन कक्षामा सामेल छु।
Okay.
I join online class to learning English.
I join online class
Online class for learning English.
I Join for learning English sir.
For learning. ठिक छ ल।
फर्स्टमा त भी फोर लाग्छ होइन सर?
फरसँग भी फोर। म अनलाइन कक्षामा सामेल छु ताकि म अङ्ग्रेजी सिक्न सकूँ।
So that.
I join
I
I join online class
online class
to so that
you can learn English. ठिक छ।
Can learn English.
In order that भन्दा पनि हुन्छ। हामी मेहनत गर्छौँ ताकि हामी पैसा कमाउन सकौँ।
We work hard so that we can earn money.
ठिक छ। अथवा इन अर्डर that भन्दा पनि भयो। हामी पैसा कमाउनको लागि मेहनत गर्छौँ।
We work hard for earning money.
ठिक छ। We work hard for earning money. हामी पैसा कमाउनलाई मेहनत गर्छौँ।
We work hard to earn money.
त्यो पैसा कमाउनको लागि र पैसा कमाउनलाई फरक छ। पैसा कमाउनलाई भन्दा टु इन अर्डर टुको प्रयोग गर्न सकिन्छ।
सर, यसमा इन अर्डर टु मिल्यो कि मिलेन सर?
त्यो दुईटा मध्ये यो दुईटा राख्नु कारण त्यो दुवै हुन्छ भनेको।
ए, ओके।
जुन प्रयोग गर्दा पनि हुन्छ।
मैले इन अर्डर टु लेखेँ।
ओके ल।
हस्, thank you sir.
हस् ल, thank you.
Thank you, sir.
Thank you sir, thank you so much.
Thank you, sir.
Thank
Thank you so much, sir.
Thank you, thank you sir.
Thank you.
ल, ओके।